Hi, what's up everybody? नमस्ते छ सबैजनालाई मेरो तर्फबाट। र आजको जुन भ्लग छ, त्यो चाहिँ म एउटा नयाँ गीत भर्खर रिलिज भएको छ, एकदमै मिठो, नगेन्दा र रेशमा भाउजूले गाएको, भर्खरै नगेन्दाको युट्युब च्यानल मार्फत रिलिज भएको छ।
हेर न हेर रेशमको फेरो, हेर न हेर भमराको घेरो।
हेर न हेर रेशमको फेरो, हेर न हेर भमराको घेरो।
आज म तपाईँहरूसँग अलिकति सेयर गर्नेछु मेरो experiences while shooting this song. So नगेन्दाको formal introduction दिनुपर्दा चाहिँ, Nagenda is the official drummer of one of the best bands of India, GATC, Girish and the Chronicles. So नगेन्दाहरूलाई पनि नभेटेको निकै भएको थियो। अन्त नगेन्दाले एक दिन फोन गर्नुभयो, भाइ के छ, अन्त भेटघाट पनि भएको छैन, आउन टाइम निकालेर भन्नुभयो। अन्त एक दुईवटा गीत पनि छ, गरौँ होइन भन्नु। इमिडिएटली नगेन्दाले गीत पठाउनु भयो। अन्त गीत मैले सुनेँ, it was just a rough scratch भएको थियो होइन। अन्त मैले सरर गीत सुनेँ, अन्त ओहो एकदमै मिठो बनेको छ गीत त। मैले भने एकदमै ल हुन्छ गरौँ न त, त्यो स्पेसली the लास्टको पोर्सन। सो मेरोमा एकदमै लिमिटेड इक्विपमेन्ट, खालि क्यामेरा र लेन्स मात्रै, मेरो गिम्बलहरू अरू केही इक्विपमेन्ट्सहरू लिएर आइनँ, खालि क्यामेरा, मेरो फ्यु लेन्सेस। अन्त मेरो ड्रोन पनि बिग्रेको अस्ति भर्खरै होइन। नगेन्दाले फेरि सरर भन्नुभयो मलाई दसैँभन्दा अगाडि रिलिज गर्नु छ यो सङ, अन्त कसरी बेस्ट वे गर्नु सकिन्छ गरौँ न भन्नु थाल्नुभयो। सो मेरोमा आइडियै थिएन क्या। अन्त हामी अलिकति लोकेसन हेर्नु गयौँ फर्स्ट डेमा। अन्त
क्युट।
के हो यो भन्नु त?
थाहा छैन नि।
क्यामेरा हो, यसले जम्मै त्यो फिल्म सुट गर्न सक्छ क्या।
आमामामामा हो।
र बाई the way अहिले चाहिँ हामी लोकेसन हन्टिङमा जाँदैछौँ, अलिक ढिलो भएको छ। सो अहिलेलाई हामी बेङ्गलोरमा छौँ। यो जग्गाको नाम के अरे? गोटीगेरे, गोटीगेरे,
गोटीगेरे।
बन्नरघट्टा।
बन्नरघट्टा रोड गोटीगेरेमा। कहाँ जाँदैछौँ अहिले भन्दा?
We going to, अहिले चाहिँ हामी चाहिँ भरत भाइले अब लोकेसन हेर्ने अरे, फर्स्ट फाइनलाइज गर्नुको लागि जाँदैछौँ। र बेलुकाको लागि अलिकति दाजुभाइको अब 2-3 वर्षको भेट हो,
दुःख सुखको गफ।
दुःख सुख गफ त फेरि गर्नु पऱ्यो। ओके।
त्यो पेन्डेमिकमा है कस्तो भएको थियो एज अ म्युजिसियन, लाइक कस्तो सर्भाइभ गर्नु कस्तो भएको थियो?
ओके, पेन्डेमिकमा अब सर्भाइभ भन्दाखेरि पनि अब मोस्टली अब हामीले जुन चाहिँ सोहरू गरिरहन्थ्यो होइन, र अब स्ट्रेस थिएन। सो अब यो जुन चाहिँ आफ्टर 40 डेज लकडाउनले चाहिँ अब टेन्सन पनि भयो। अब it's very tough to surviving as a musician. So by side by side, तर अब we handle it easily.
बेङ्गलोरमा त यो पनि सुनेको थिएँ मैले, लाइभ म्युजिकै पुरा हटाइदिएको छ भनेर।
होइन, बाहिर हटाएको भन्दाखेरि पनि पहिला चाहिँ 2 वर्ष अगाडि चाहिँ तिम्रो जति पनि यो रेसिडेन्सियल प्लेसेसहरूबाट चाहिँ पब्सहरू निकै हटायो। तर अब जसको लाइसेन्सहरू थियो नि, त्यो उनीहरूले चाहिँ रन गर्दैछ, जस्तै हार्ड रक क्याफे भयो, गिलिसमा भयो, फ्यान्डम भयो, त्यस्तोतिर गरिरहेको छ।
वेयर हाउसतिर बन्द भयो है? वेयर हाउस।
वेयर हाउस होइन, वेयर हाउसहरूतिर क्लोज भयो। एकदम इन्द्रनगर साइड चाहिँ एकदमै क्लोज छ।
अन्त दाले एउटा ठाउँ लानुभयो, अलिक डाँडा डाँडा भएको एउटा मन्दिर पनि छ भनेर भन्नुभयो, बेङ्गलोर यहीँ बन्नरघट्टा रोड, बन्नरघट्टा जू कटेर जानुपर्ने त्यो रोडमा। अन्त गयौँ हामी, बाहिरबाट हेर्दाखेरि अलिक राम्रो ठिकै देख्यो, ग्रिनरी देख्यौँ। अन्त फेरि गीतको कन्सेप्टहरू पनि बेसी थिएन नगेन्दाकोमा, एकदमै तामझाम गरेर सुट गर्ने भनेर भनेको थिएन। त्यो हिसाबले चाहिँ एकदमै ठिकै थियो, नर्मल थियो लोकेसन। डाँडा पनि देख्थ्यो होइन, डाँडामा के छ भनेर मलाई थाहा थिएन, मन्दिर छ भनेर भन्नु त हुन्थ्यो, तर मन्दिरमा जानु दिने हो कि होइन। अन्त कतिवटा मिक्स गरेर सुट गर्ने भयो घरमा पनि। अन्त भोलिपल्ट चाहिँ एक्चुली भाउजूको सुट गर्नुपर्ने थियो। सो भाउजूको चाहिँ एकदमै सिम्पल थियो, एउटा स्टुडियोमा गएर पियानो बजाउँदै गरेको र गाउँदै गरेको।
गरेको?
अँ, किन?
म यहाँ नेल पलिस लगाउँ भनेको थिएँ नि त।
लाउनु न।
कि झन् दामी हुन्थ्यो ए।
ल, सबै बिहाइन्ड the scene हो नि त यो तयारी आज सुटको, second day shoot.
Pleasure, pleasure, no problem.
Is it okay to film? Like, Yeah, thank you.
Please go ahead.
He's a filmmaker that
Okay.
He lives in Mumbai.
I see. Okay. What kind of films do you make?
I'm doing Nepali films.
Okay, nice.
I'm working on two feature films now.
Oh, nice.
आमा छोरीको यहाँ चाहिँ मेकअप हुँदैछ आज।
This is our piano. You can sing.
So I'm gonna take this Sony 1.8 lens for the low light thing. And then the color looks amazing. I really like this color. Rolling and music.
Hello, it's me. I was wondering if after all these years you'd like to meet to go over. So hello from the other side.
Room एकदम सानो भएर चाहिँ एकदमै मलाई फेरि अर्को पनि वाइड एङ्गल लेन्सहरू थियो, तर त्यसको एपर्चर रेन्ज अलिकति बढी थियो क्या। अन्त के गरौँ गरौँ, तर पनि मैले जसो तसो गरेर अलिकति एडजस्ट गरेँ र सुट गरेँ। ऱ्यान्डमली 1 घन्टामै उहाँले गाउँदै गरेको एउटा दुई तिनवटा एङ्गल लिएँ मैले, सुट गरेँ। त्यही दिन बेलुका आएर कलर ग्रेडिङहरू गरेर दिएँ पनि र भोलिपल्ट हामीले रिलिज पनि गऱ्यौँ।
At least I can say that I've tried to tell you I'm sorry for breaking your heart, but it don't matter. It clearly doesn't tear you apart anymore. Ooh, anymore. Ooh.
So it's a wrap for the shoot. अहिले भर्खर सक्यौँ, सो अब गेटिङ ब्याक होम। सर्ट टाइममा दुईवटा भिडियो सुट गर्न सक्यौँ।
सो त्यो डिस्क्रिप्सनमा दिनेछु। If you haven't watched, please go check the link in the description. Reshma Rai भाउजूको आफ्नै च्यानल छ, सब्सक्राइब पनि गरिदिनु र let us know how it was. एकदमै कम टाइममा सुट गरिएको भिडियो।
Unspoken, 'cause I know as I won't go speechless.
Half an आवरमा सुट सक्यो भाउजूको। त्यसपछि चाहिँ अलिकति प्लानमा चेन्जेस ल्याउनै पऱ्यो। के भयो भने नगेन्दाले निवेदनाको एउटा सङ सुनायो। निवेदना नगेन्दाको छोरी, बहिनीको एउटा अस्ति भर्खर रेकर्ड भएको रहेछ। अन्त त्यो सङ चाहिँ मलाई यतिकै फोनमा सुनाउनु भयो। अन्त I was like, wow. अन्त भन्नुभयो नि त, it was just one take. Nivedna is amazingly talented kid who is just 10 years old.
Try to lock me in this cage. I won't just let me down and die.
Nibu, excited?
Yes, very excited.
For your song?
Yeah, my song.
So tell us about your song. What is it about?
So I'm singing the song from the movie Aladdin. It's called Speechless, so stay tuned for that.
So how was your experience while singing?
It was good. It was my first time singing.
Yeah, in front of the mic?
Yeah.
हेर न हेरको चाहिँ अब मेरोमा एक्ज्याक्टली 2 दिन थियो होइन। 2 दिनमै मैले अब सबै कुरो सुट पनि प्लान पनि सबै गरिसक्नुपर्ने थियो। सो मलाई दिमागमा आएको थिएन क्या, कसरी सुट गर्नुपर्ने, के गर्नुपर्ने, I had no idea. नगेन्दाले भन्नुभयो एकदम सिम्पल, हामीले गाउँदै गरेको यस्तो पार्कमा हिँड्दै गरेको यताउता भन्नुभएको थियो। अलिकति स्टोरी लाइन देखाउनु पऱ्यो। अन्त त्यो थियो मेरो दिमागमा चाहिँ। घरमै चाहिँ हामी त्यो बेलुका घरमै दियाबाती त छैन, अन्त मोमबत्तीहरू लिएर जलाएर बहिनीले त्यो मोमबत्ती बाल्दै गरेको एक दुईवटा क्लिप्सहरू लिएँ मैले ऱ्यान्डमली विदाउट एनी आइडिया। बाल्दै जाऊ भनेर भने, उसले बाल्दै गयो, मैले सुट गर्दै गएँ। अन्त बहिनीलाई पनि डान्स त्यतिकै गराएँ, एउटा नेपालीमा डान्स गरेको जस्तै हुन्छ नि, अलिकति नेपाली कल्चर, किनकि यो अलिक दसैँ फिल भएको गीत छ, त्यो भएर पनि त्यो गरायौँ। अन्त नगेन्द्र र भाउजूलाई पनि अन्त लु लु तपाईँ पनि नाच्नु त यत्तिकै भनेर ऱ्यान्डम, अब पछि केमा काम आउँछ आउँछ, I didn't know, I didn't have any idea like you know as to how the whole Song would turn out to be, होइन। ऱ्यान्डमली सुट गरेको थियौँ, तर पनि मनमा कस्तो लागिरहेको थियो ला, किनकि मेरोमा गिम्बलहरू पनि थिएन। सो रनिङ सटहरू पनि लिनु अलिक गाह्रो भइरहेको थियो मलाई, होइन। र एउटा रुममा गरिराखेको एक्सनहरू जति सकिन्छ, फेरि लाइट्स पनि थिएन, विदाउट एनी लाइट्स, एकदमै लाइट्स भएको त्यो रुमको लाइट्स। अन्त भोलिपल्ट चाहिँ फेरि हामी बाहिर गयौँ। भोलिपल्ट चाहिँ त्यो मन्दिरमा जानुपर्ने थियो, अनि त्यो मन्दिर गयौँ हामी बिहानै।
Good morning. So आज चाहिँ day 3. Excited?
Yes.
Behind the scene camera person.
Yes.
मुनिबाट हेर्दाखेरि मलाई I had no idea how beautiful the place was, होइन। त्यहाँ पुग्यौँ, अन्त माथि जब हामी त्यो डाँडामा चढ्दै थियौँ, त्यति बेला, ओहो, त्यति बेला मलाई क्रिएटिभ आइडियाहरू आउँदै गयो क्या। खासै गरी त स्टोरी त त्यति हामीलाई देखाउनु पर्ने थिएन, तर पनि I was thinking to, you know, shoot some slow motion footages and all that. अब डाँडा डाँडा थियो, माथिबाट सिटी राम्रो देखिने, होइन, एकदमै राम्रो भाइब पनि आयो। अन्त चाहिँ त्यतिकै मैले अलिकति सेल्फी लिँदै गरेको, होइन, फ्यामिली टाइम, बुढाबुढी अब हुन्छ नि, भाउजू र दादा हिँड्दै गरेको, डाँडामा आएर चिल आउट गरिरहेको, घुम्दै गरेको, अलिक रोमान्स गरिरहेको, त्यो फिल गराउनु पर्ने थियो। अन्त नगेन दाले भन्नुभयो, दसैँभन्दा अगाडि रिलिज गर्नुपर्छ भाइ भनेर भन्नुभएको थियो। अन्त फेरि टाइम पनि थिएन, फेरि म अब अरू काममा पनि बिजी भइरहेको थिएँ, होइन, मेरो अरू काम पनि चलिरहेको थियो। त्यो भएर चाहिँ अब कम टाइममा कसरी अब बेस्ट निकाल्नु सकिन्छ भनेर चाहिँ थियो, तर मेरोमा गिम्बल थिएन, अरू लेन्सहरू थिएन, लाइट्स थिएन, रिफ्लेक्टर थिएन, केही पनि थिएन। अन्त अलिकति गाह्रो लागेको थियो मलाई हो।
सो पब्लिक प्लेसमा सुट गर्नु अलिकति गाह्रै हुन्छ most of the time, because त्यहीँमाथि यो मन्दिर हो, होइन, मान्छेहरू आउँदै जाँदै।
योगेश प्रधान, जिएटिसी ब्यान्डको जुन बेस प्लेयर छ, र योगेशले म्युजिक प्रोडक्सन गरेको र गीत राम्रो प्रोडक्सन भएको छ, राम्रो क्वालिटी भएको छ, भिडियो राम्रो भइदिएन भने एकदमै मनमा हुन्छ नि, मेरो गिम्बल भएको म रनिङ सटहरू यस्तो हिँड्दै गरेको, होइन, स्लो मोसन भाउजू दौडेर आएकोहरू, त्योहरू। त्यही दिनको बेलुका हामी फेरि योगेशको घरमा गयौँ, होइन। अन्त योगेश र सुरज, जुन सुरज जिएटिसीको लिड गिटारिस्ट, अन्त सुरजले चाहिँ मेन त्यो देउसीको एउटा सोलो आउँछ, एकदमै भैलिनी आयो, उसको स्टाइलमा डल्लै गिटारमा अलिकति इम्प्रोभाइज गरेर बजाएको थियो।
Okay, so now we'll be doing guitar solo. So अब हामी जान्छ।
Yeah, so right now Suraj is recording his solo. After this is done, you know what, I'll be recording my section. And then, yeah, it looks like a fun video. You know, I'm sure it's gonna be.
त्यो रुममा गएर हेरेँ, यस्तो हेरेँ, एउटा ल्याम्प जस्तो थियो। ठिकै त्यो ल्याम्प सोधेको त हुन्छ, त्यो ल्याम्प युज गर्दाखेरि। अन्त ब्राइटनेसहरू हेरेको हल्का ठिकै रहेछ, तर अब त्यसलाई त्यही भएर चाहिँ मैले एकदम रुमलाई ओपन देखाउन सकेन। So I had to take very mid style क्लोजअप्सहरू, होइन। अन्त किनकि I didn't want to show rest of the rooms, होइन, रुम्स केही थिएन, लाइट्स पनि थिएन। अन्त फेरि त्यहाँ पनि त्यस्तै भयो, किनकि रुमको जुन एलइडी लाइट छ त्यो बाल्नु मिलेन, त्यो बाल्यो भने त फेरि हुन्छ नि जम्मै त्यो फिलै जान्छ भनेर अब एकदमै त्यो या त फेरि बाल्यो भने चार पाँचवटा हुनु पऱ्यो, होइन, अलग अलग एङ्गलबाट त्यो फिल गराउनु पर्ने। अन्त एउटै ल्याम्पमा मैले फेरि त्यहाँ पनि सुट गरेँ, एउटै ल्याम्प अगाडि राखेर यता पनि यता पनि प्लेसमेन्ट चेन्ज गर्दै दुई तिनवटा एङ्गल गर्दै। भोलिपल्ट चाहिँ मलाई फेरि अलिकति त्यो टिजरहरू बनाएर दिनुपर्ने थियो, टिजर सिजर बनाएर दिएर फेरि आउनु आँटेको थियो। फेरि दादाले होइन आज मोमो खानुपर्छ, मोमो खाएर मात्रै जानु बेलुका भनेर भन्नुभयो। अन्त फेरि ओहो मोमो त पाएको होइन, कसले मना गर्ने। अन्त फेरि नगेन दा is one of the best cooks I have met क्या। सुरज, नगेन दा, म सबैजना बसेर गफ गरिराखेको थियो। नगेन दा, भाउजूहरू सबै फेरि प्याज काट्ने, लसुन छिल्ने, के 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 भइराखेको थियो होइन।
किन कोरोना भाइरसको टाइम छ कि म एभ्री डे स्टिम पनि लिन्छु। त्यसले यो चाहिँ धेरै इम्पोर्टेन्ट छ अहिले, सबैजनाले यो चाहिँ गरेको राम्रो। अब बाहिरबाट घुमेर आएको छ भने पनि।
टिम्सी गर्नु है।
भाइरस चाहिँ नाकमा पस्छ अरे नि त पहिला कि, त्यो नाकमा पस्नुभन्दा अगाडि नै म मारिदिनुपर्छ।
त्यति बेला एउटा सुरजले सुनायो, उसकोमा पनि एउटा प्रब्लम छ अरे लाइफमा। अन्त म त एकदम क्युरियोसिटी भयो क्या, के चाहिँ प्रब्लम छ सुनिदिउँ त भनेको थिएँ। So let's hear from him.
सबभन्दा साह्रो परेको मलाई लाइफमा भनेको चाहिँ पुरा दुःख छ मलाई लसुनले गर्दाखेरि क्या। लसुनले गर्दा चाहिँ मेरो जिन्दगी नै पुरा नर्क नर्क भइसकेको छ।
किन?
लसुनै छिल्नु सक्दिनँ म, के भएको भएको। पहिला पहिला सानोमा मेरो बाबाले केही भन्दाखेरि "सुरज, एउटा कुरा भन्छु, लसुन" भन्थ्यो।
लसुन।
खासमा त त्यो पो रहेछ, लसुन चाहिँ। म त सुन्नु पो पर्ने होला भनेको त, आमाम, छिल्नु यस्तो साह्रो पर्छ छिल्नु कि अब के भन्नु अब।
टाइम लाग्छ, मेहनत जान्छ पुरा।
मेरो जिन्दगी नै बिग्रिसक्यो कि।
गिटार बजाउनु र लसुन छिल्नु कुन चाहिँ गाह्रो कुरो, सजिलो लसुन छिल्नु है?
लसुन छिल्नु गाह्रो नि। लसुन छिल्नु एकदम गाह्रो, यस्तो गाह्रो छ कि अब त्यो चाहिँ प्र्याक्टिस गरेर पनि सकेको छुइनँ म। हुन्छ नि। अन्त एक दिन चाहिँ म ऐनामा हेरेर "सुरज, तँ चाहिँ डरलाग्दो मान्छे रहेछस्" चाहिँ एक दिन भन्छु आफूलाई, जुन दिन म मजाले लसुन छिल्नु सक्छु।
सो सुरज ब्रोको त्यो प्रब्लम हो, होइन। सो धेरै कुरो भयो, भिडियो सुट पनि भयो, होइन, एकदम फ्यामिली टाइम पनि भयो, होइन, we had great party, momo party पनि भयो, होइन। सो फर्केर आउँदाखेरि एकदम अलिकति हुन्छ नि, एउटा कनेक्ट भइहाल्छ नि, कसैसँग अब निकै दिन बस्दाखेरि त्यो इमोसनल कनेक्ट भइरहेको हुन्छ, फेरि छोट्टै छोडेर आउनुपर्छ। When you are emotionally connected with people, होइन, उहाँहरूसँग एकदमै फ्यामिली जस्तो फिल हुन्छ मलाई। सो त्यो भइरहेको थियो। फेरि I had to say bye to them. अन्त I'm working on my new songs, couple of songs line up भइसकेको छ अब रिलिजको लागि, होइन। सब्सक्राइब गरिदिनु होला, सो then जब म सङ्ग्स रिलिज गर्नेछु आफ्नो च्यानलमा, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ। Thank you so much, guys. Thank you so much for tuning in, and I will see you in my next video. तबसम्म सबैजना स्वस्थ रहनुहोस्। Take care and goodbye.